नमस्ते, यहाँहरूलाई फेरि पनि मेरो न्यू भ्लगमा स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ आज पनि फेरि मैले नयाँ भिडियो लिएर आइसकेको छु। साँझको बेला अब यता चाहिँ साँझ पर्दैछ। रात पर्नका लागि कति 6:30 हुन लागिसकेको छ। अनि आज चाहिँ म के गर्न जाँदैछु भने, आज म के गर्न लाग्दैछु भने, आज चाहिँ मैले थुक्पा बनाउन लागेको। अनि यहाँनिर सुकुटी सुकुटी थुक्पा बनाउन लागेको। यहाँ चाहिँ बोसो बोसो पाराको मासु छ क्या। अब मासु मासु छोराहरू खाने, बोसो बोसो म खाने भने जस्तो पारा। मलाई चाहिँ बोसो मनपर्छ। अनि यहाँनिर सामानहरू रेडी पारेर पकाउन लागेको। मेरो सानो पनि यता होमवर्क गर्दैछन्। होमवर्क गर्नुभन्दा धेर अरू काम हुन्छ र त होइन होमवर्क गर्ने बेलामा। अनि म हजुरहरूलाई मैले पकाइसकेपछि खाएर पनि देखाउँछु कस्तो बन्दो रहेछ। म फेरि देखाउँछु, हात हेर्दै गर्नु होला है। थुक्पा यहाँनिर सुकुटी होइन, अनि थुक्पा, अनि छोरा चाहिँ वहाँनिर टेबलमा बसेर खाइरहेछन्। म चाहिँ टक्कै यहाँनिर ट्याप्पसँगले बसेर खानु पऱ्यो भनेर थुक्पा खान सुरु गऱ्यौँ है त। अब यसको लुक्स त हजुरहरूले देखिहाल्नुभयो। अब म यसलाई खाएर हेर्छु है कस्तो छ।
असु कति क्लाससम्म पढेको?
12।
मलाई त 13 भन्ने।
दामी भएछ छोरो नि। सुकुटी खाऊ है।
सबैजनाले हो नि, केटा केटी खैरी खैरो।
चुप लाग, नबोल्नुहोस्। मेरो छोरा चाहिँ यहाँ साइडदेखि कराइरहेछन् कि। मिठो गरी खानुहोस् आर्यन। मलाई सुकुटी थुक्पा खानु मन लागेको थियो क्या, अनि त्यही भएर आज खाएको। अचार हालेर खानु पऱ्यो थोरै, सकिन लागेको छ। गुड।
Trident. Okay.
गरी खाउ न। बच्चा बच्ची भएपछि मिलाउन गाह्रो पर्छ। एक्लै छु नि त। अनि भिडियो खिचिदिने गर्ने तिमी छौ मेरो सानो छोरी, भिडियो गरिदिने मान्छेहरू पनि हुनुहुन्न। अब मेरो छोरा ठुलो भएपछि त गरिदिन्छन्। अनि अहिले अब के के गर्दैछु, अब रेसिपीहरू यसको थुक्पाहरूको के के को देखाउन ओर्न पनि अब क्यामेरा एउटा हातले समातेर देखाउन ओर्न पकाउन गाह्रै हुन्छ होइन। अब मेरो छोरा ठुलो हुन्जेल अनि बाबा विदेशदेखि नआउने गाह्रो हुने पर्यो मलाई। दादा पनि स्कुल गइहाल्नुहुन्छ है। सुकुटी खान चाहिँ मिठो।
रसिलो, तर चबाउँदा चबाउँदा यो कन्सिरी नै गर्छ क्या। यति नभइकन त सुकुटी खाएको मजा पनि आउँदैन।
यो छान्दै खाँदा यति आउँछ, यस्तो आउँछ।
सानो यहाँ, ए सरी, यहाँ पनि छ
यो
यो खाऊ।
यहाँ अर्कोमा।
खाइदिउँ खाइदिउँ यो सानो।
यस, खाइदिउँ। सब खाइदिउँ नपेला।
यहाँ छ नि। खानु है सबै।
सब बटुका पनि खाइदिउँ।
मेरो छोराले होमवर्क सकेपछि खाने भनेर अलिक छिटै पकाइहालेछु। चिसो चिसो मतलब हल्का सेलायो र पनि ठिकै छ, it's okay होइन? होइन, पढाइको लागि अब छोराको होमवर्क सक्नको लागि यति त गर्नै पर्यो। फेरि तताउनु पर्थ्यो, तताइन। उनको लागि चाहिँ ठिक्क भयो, मेरो लागि चाहिँ थुक्पा भनेको तत्तातो खान मजा आउँछ नि त, तर पनि ठिकै छ। अझै छोराको भए पनि सुकुटी खाँदैछ। सुकुटी खान मजा आयो, दामी मजा आयो।
थुक्पा खान मजा आयो।
चाहिँ बाई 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 गर्दै।